फोकस आउट हेरौँ सबै भिडियो फोटोको साथ। Focus out.
त्यसै गरी नदिरा अल हार्थी, उहाँ एक पहिलो ओमानी महिला हुनुहुन्थ्यो जसले माउन्ट एभरेस्ट समिट गर्नुभएको थियो। पहिलो महिला हुनुको साथसाथै उहाँ दोस्रो ओमानी नागरिक पनि हुनुहुन्थ्यो जसले चाहिँ माउन्ट एभरेस्ट चढ्नु भएको थियो। त्यसै गरी सोहेल सखी, यो समिटको एकमात्र पाकिस्तानी। उहाँले आफ्नो जीवनकालमा माउन्टेनियरिङ सँगसँगै थुप्रै सामाजिक कार्यमा पनि संलग्न हुनुहुन्थ्यो। त्यसै गरी म्यालोरी गेस, जो माउन्टेनियरिङलाई निकै माया गर्नुहुने एक टेक्सासकी निवासी हुनुहुन्थ्यो, उहाँको यो समिट 8000 माथिको हिमाल चढ्ने पहिलो प्रयास थियो। र अन्तिममा वाङजोङ, जो 14वटा पिक्सको क्राउनदेखि एउटा पर्वतारोहण मात्र टाढा हुनुहुन्थ्यो र उहाँले यो ब्रड पिक समिट गर्नुभएको भए उहाँले 14वटै 8000 माथिका, 8000 मिटर्स माथिका शिखरहरू चढ्नमा एउटा रेकर्ड बनाउन सफल हुनुहुने थियो। उहाँ एक चिनिया पर्वतारोही हुनुहुन्थ्यो। आज हामी सबै मिलेर मृत आत्माको चिर शान्तिको कामना गर्दै एक मिनटको लागि मौन धारण गर्नेछौँ र यस मौन धारणको एक मिनटको टाइमरको लागि म रमेश दाईलाई रिक्वेस्ट गर्न चाहन्छु। सबैजना आफ्नो सिटमा उभिनु हुनको लागि म रिक्वेस्ट गर्न चाहन्छु। मौन धारण सुरु। अन्त्य। Thank you so much everyone. आज हामी माझ हाम्रो एक्टिङ कन्सल जेनरल पनि आउनुभएको छ, उहाँलाई केही दुई शब्द भनिदिनुको लागि म रिक्वेस्ट गर्न चाहन्छु।
नमस्ते सबैजनालाई। आज हामी एउटा अलिक दुःखद घडीमा यहाँ भेला भएका छौँ। बहिनीले सुषमाले भनेको जस्तै अब हजुरहरू सबैलाई पनि यो कुराको जानकारी त छँदैछ होला। हाम्रो तर्फबाट हङकङमा यस्तो खालको श्रद्धाञ्जली कार्यक्रम गरेर नेपाललाई ग्लोबली चिनाउने यी एकदमै ब्रेभ प्रोफेसनल्सहरूलाई हामीले यहाँ यसरी श्रद्धाञ्जली अर्पण गर्दाखेरि मलाई पनि दुःख एकदमै लागेको छ र एकदमै इमोसनल मोमेन्ट हो हाम्रो लागि। अनि अब अहिले खासै मैले अरू केही भन्न चाहेन, यसो हेर्दाखेरि नै कस्तो इमोसनल होला जस्तो भइरहेको छ। तर हामीले यही सोच्नु पऱ्यो कि नेचरसँग हामी ह्युमन बिइङ्सको रिलेसनसिप राम्रो नराम्रो विभिन्न कालखण्डमा राम्रो नराम्रो हुँदै जान्छ र हामीले नेचरलाई कहिले पनि टेक फर ग्रान्टेड गर्नु हुँदैन। र यही थटको साथै मैले फेरि पनि मृत आत्मा सबैजनाको लागि यहाँ मैले चिर शान्तिको कामना गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद सबैजना आइदिनु भएकोमा र हङकङ नुट्रालाई पनि यो कार्यक्रम अर्गनाइज गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much.
So much, Satish sir. यस सँगसँगै यस कार्यक्रमको बारेमा अलिकति केही कुरा भन्नको लागि म एचपी लेप्चाको हाम्रो सल्लाहकारलाई म अगाडि निम्ताउन चाहन्छु। राजकुमार राई, सरी, मेरो मामा पनि हुनुहुन्छ उहाँ।
मामा भन्दा पनि हुन्छ। मैले सम्बोधन गरिनँ यो हामी किनकि शोक सभामा भेला भइरहेका छौँ। विश्व सुप्रसिद्ध हिमाल पर्वतरोही डाक्टर निर्मल पूर्जा अर्थात् निम्स दाईको नेतृत्वमा भर्खरै ब्रोड पिक पाकिस्तानको हिमाल आरोहणको क्रममा 10जना, 6जना नेपाली र 4जना गैर नेपालीहरूको निधन भएको छ। उहाँहरूप्रति आयोजक संस्था र तपाईँहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। साथै उहाँहरूको परिवारमा हार्दिक संवेदना। एउटा कुरो के छ भने यो कार्यक्रम हामीले किन आयोजना गर्दैछौँ भने अलिकति हामी यो तपाईँहरूले ब्यानरमा देखिरहनु भएको छ आयोजक संस्था, अलिकति यो हामी पनि हाम्रो यो संस्था पनि अलिकति करिब करिब नजिक भएको कारणले पनि र हामीले केही दिन पर्ख्यौँ र हङकङमा अन्य सङ्घ संस्थाहरूले यो कार्यक्रम नगर्ने हो कि भन्ने किसिमले गर्दा पनि हामीले गऱ्यौँ, यो आयोजना गर्न पुगेका हौँ। दोस्रो कुरो के छ भने निर्मल पूर्जा एक डायस्पोरिक नेपाली पनि भएको कारणले पनि हामीले चाहिँ यो कार्यक्रम गर्नुपर्ने आवश्यकता ठानियो र यहाँ निर्मल पूर्जाको मात्रै नाम लिँदाखेरि अन्य कीर्तिमानी आरोहीहरूको अलिकति अपमान हुन सक्ला, तर पनि निर्मल पूर्जालाई चाहिँ अलिकति हामीले फोकस गर्नुपर्ने कारणले चाहिँ तिन चारवटा छ। उहाँ एक लेखक पनि हो, साहित्यकार होइन, उहाँ चाहिँ गैर साहित्यकार लेखक, जसले गर्दा उहाँको पुस्तक चाहिँ विश्वको देशहरूमा चाहिँ पढिँदैछ। दोस्रो कुरो उहाँ एउटा नायक पनि हो, तेस्रो कुरो उहाँ एउटा मोडल पनि हो, चौथो कुरो उहाँ एउटा सामाजिक अभियन्ता, तेस्रो कुरो चाहिँ उहाँ चाहिँ शैक्षिक अभियन्ता। उहाँले शैक्षिक अभियन्ता आफ्नो मलाई जानकारी भएसम्म उहाँको गाउँमा 500 विद्यार्थीहरूलाई छात्रवृत्ति र लुगाफाटाहरूको व्यवस्था गर्दै आउनुभएको छ। त्यस्तै गरी विभिन्न ठाउँहरूमा चाहिँ उहाँले के अरे चाहिँ यो सामाजिक कर्महरू गर्नुभएको छ। र अर्को कुरो करिब 250 वर्षको गोर्खाहरूको इतिहासमा पहिलोपटक 1,80,000 जस्तो बेलायती सैनिकहरूको बिचबाट 200 सेलेक्टेड उहाँ चाहिँ स्पेसल फोर्सको एउटा भूगोल गोर्खा सैनिक पनि हुनुहुन्छ। र यस कारणले उहाँप्रति हामीले चाहिँ विदेशमा बस्ने नेपालीहरूले पनि सम्मान गर्नुपर्ने अवस्था देखेकोले पनि हामीले यो कार्यक्रम आयोजना गरेको हौँ। साथै उहाँबाट धेरै नै हिमाल चढे, धेरै नै नेपालीहरू अथवा गैर नेपालीहरूको हिमालमा चाहिँ मृत्यु भयो, असामयिक निधन भएको दुःख छ, दुःखलाग्दो कुरो छ। तर यो यहाँ मात्र हामीले उहाँको लागि चाहिँ हामीले किन आयोजना गरेको यो कार्यक्रम भन्ने कुरा पनि प्रश्न उठ्ला। एउटा कुरो के छ भने नेपालको पर्यटन हिमालय पर्वतीय पर्यटनको लागि चाहिँ उहाँले चाहिँ विश्वमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र उहाँको सम्पर्कले गर्दाखेरि विश्वको चाहिँ धनाढ्य पर्यटकहरू नेपाल गएको छ। नेपालमा उहाँले चाहिँ अरबौँ डलर रोयल्टीको रूपमा चाहिँ हिमाल आरोहणमा र हिमाल पर्यटक भनौँ अब साधारण पर्यटकहरूबाट नेपालमा भित्राउने काम पनि गर्नुभएको छ। र अर्को कुरो के छ भने हामीले विश्वको कुनै पनि सेलिब्रेटीहरूभन्दा उहाँ चाहिँ कम हुनुहुन्न। विश्वको युवाहरू, विशेष गरी 30 वर्षदेखि मुनिको कुनै पनि युवाहरूलाई तपाईँहरूले चाहिँ सोध्नुभयो भने नेपाली होइन गैर नेपालीहरू प्रत्येक 30 वर्ष मुनिको युवाहरूले चाहिँ उहाँलाई चाहिँ चिन्छन्, एउटा प्रेरणा गर्नु। उहाँ चाहिँ के हो भने मेहनत दृढ सङ्कल्प भयो भने जस्तो सुकै काम पनि गर्न सकिन्छ भन्ने चाहिँ उहाँको चाहिँ एउटा चाहिँ विभिन्न किसिमको अन्तर्वार्ताहरू उहाँको पुस्तकले चाहिँ एउटा ठुलो प्रेरणा पनि आइरहेको छ। र एउटा कुरो म यहाँ चाहिँ नेपाल सरकारको प्रतिनिधिहरू पनि हुनुभएकोले कार्यवाहक महावाणिज्य दूत हुनुहुन्छ, म यहाँ सार्वजनिक रूपमा एउटा के प्रस्ताव राख्न चाहन्छु भने उहाँको केही नागरिकता सम्बन्धी विवादहरू के अरे चाहिँ प्रसङ्गहरू चलिराखेको छ। यसलाई नेपाल सरकारले मृत्युपरान्त पनि यदि चाहिँ उहाँको नेपालको नागरिकता छोडेको भने त्यसलाई चाहिँ पुनः नेपाली नागरिकता दिएर राष्ट्रिय विभूतिको रूपमा उहाँलाई चाहिँ मान्यता दियोस् भन्ने पनि हामी के अरे प्रस्ताव राख्छौँ। यो मेरो प्रस्ताव होइन, हाम्रो संस्थाको प्रस्ताव हो। र अर्को कुरो के हो भने हामी जनरल काउन्सिलेट अथवा महावाणिज्य दूत र सम्बन्धित निकायमा हाम्रो संस्थागत हाम्रो अनुरोध पत्र पनि आउँछ। यहाँ विभिन्न संस्थाको विभिन्न एकदम के अरे चाहिँ अध्यक्षज्यूहरू प्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि म यो अनुरोध गर्दछु। र पुनः निर्मल पुन अथवा निम्स दाइको एउटा मैले चाहिँ उहाँको सापट्टि ल्याएँ भनाइ। उहाँले के भन्नुभएको छ भने के पो भन्नुभएको के भन्नुभएको छ नि, हिमालबाट फर्केर आयो भने हिमालबाटै फर्केर आउँछु, फर्केर आएन भने हिमालमै हराउँछु भनेर उहाँको सापट्टि लिँदै निम्स दाई तपाईँको निधारमा हामी रोएको छौँ, विश्व रहेको छ, हिमाल रहेको छ, तर जबसम्म हिमाल रहन्छ तपाईँ निम्स दाई मरेर पनि जिउँदो रहनुहुन्छ। तपाईँले जीवित हुँदा जिउँदो हुँदाखेरि जुन आम नेपालीलाई विश्वमा चिनाउने, नेपालीको साहस चिनाउने, नेपाल चिनाउने काम गर्नुभयो, मृत्युपरान्त पनि नेपालीहरूको विषयमा चाहिँ एउटा र नेपालको विषयमा हिमालको विषयमा चाहिँ एउटा के अरे चाहिँ विश्वव्यापी रूपमा चाहिँ चर्चाको विषय बनाएर पुनः फेरि मृत्यु हुँदा हुँदै पनि मृत्युमा पनि तपाईँले हामीलाई गुण लाएर जानुभएको छ, ऋणी बनाएर जानुभएको छ। र तपाईँको परिवार तपाईँको परिवार भन्दा तपाईँसँग हिमाल आरोहणमा जानुहुने सम्पूर्णलाई भावपूर्ण पुनः श्रद्धाञ्जली अर्पण गर्दै शोक कुल परिवारमा संवेदना प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। फुल ल्याउनु कन्सुलेट।
राजकुमार मामालाई धेरै धेरै धन्यवाद। That was a beautiful tribute to Nimsdai as well as the other fellow climbers. So अब without further delay, हामीले चाहिँ क्यान्डल लाइट र फुल दिने कार्यक्रम स्टार्ट गर्न चाहन्छौँ र त्यसको लागि
एक साइडबाट गर्ने,
क्यान्डल लाइटिङको स्टार्ट गर्नको लागि चाहिँ म सतीश सरलाई अगाडि बोलाउन चाहन्छु। त्यो गरी त्यस पछाडि एक एक गर्दै आइदिनु होला।
यताबाट गरौँ यसरी, यसो यसो गरौँ, यताबाट जाउँ। तपाईँ अलिकति पछि हट्नुहोस्। म यताबाट सुरु गर्दा हुन्थ्यो, यताबाट सुरु गर्दै हुन्थ्यो कि बत्ती के हात पोल्छ क्या।
हतार नगरिकन अगाडि बस्नुहुनेहरूले सकाउनु भइसके पछाडि बल्ल पछाडिको सिटहरू उठिदिनु होला। धन्यवाद।
यहाँबाट ठिक हुन्छ। यहाँबाट छोडिदिनु। यता कुन आउनु हो, ठाउँ सानो भएर एङ्गलै राम्रो भेटेन कि। ए।
साथसाथै हामी एचके लुप्चा किराँत याक्थुङ चुम्लुङ हङकङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले आज हामीलाई यो स्पेस प्रोभाइड गरिदिनु भयो आजको श्रद्धाञ्जली सभाको लागि। Thank you so much again.
प्रेम फोटो खिच्दा त्यहाँ बसेर कुनामा बसेर नछुटोस् है।
मिलाउन आउँछ।
दुईटा छ नि।
दाइ, हेलो, होइन, प्रोग्राममा छु यार, श्रद्धाञ्जली प्रोग्राममा छु। यो प्रोग्राममा छु क्या, श्रद्धाञ्जली प्रोग्राममा। हिमाल चढ्ने पर्वतारोही। हँ? ल अहिले त कल गर्छु, सकिन आँट्यो, सकिन आँट्यो।
नाम र सुषमा, नाम र लेखाउनु र अनि त्यो पानीहरू खाएर जानु होला नि।
हामीले यहाँहरूको लागि त्यहाँ पानीको तथा जुसको पनि व्यवस्था गरेका छौँ। प्लिज खाएर जानुहोला।
सँगसँगै आफ्नो नाम लेख्न नबिर्सिनु होला। धन्यवाद।
मौका आउँदैन त सोध्छु भनेर रिप्लाई गर्दैन कहिले पनि। सानो रहस्यमय मान्छे।
छ तिन चारजना बाँकी छ।
उता छेउबाट आउनु, छेउबाट। हजुर।
एकछिनै।
छोडिदिनु।
गर्ने हो।